नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानललाई लर्न विथ सुषमा। आज पनि पहिलाको जस्तै मैले पहिला चाहिँ ड्रागन फ्रुटको बारेमा कुरा गरेँ र आज पनि एकदमै मिठो पौष्टिक एकदमै मिठो फलको बारेमा, मिठो त होइन होला है, मिठो सबैजनालाई नलाग्न सक्छ। अहिले एकदमै लोकप्रिय र पौष्टिक फलको बारेमा कुरा गर्न जाँदैछु। हजुरहरूले कतिपयले खानु पनि भयो होला र कतिपयलाई मन पनि परेन होला है। हो, यही फलको बारेमा भन्न जाँदैछु। हेर्नुहोस् त अलिकति कुन फल रहेछ। हो, यो चाहिँ हामीले एभोकाडो अर्थात् यसलाई हामीले बटर फ्रुट पनि भनिन्छ र अर्को एलिगेटर पियर पनि भनिन्छ।
एभोकाडो।
एभोकाडो स्वादिष्ट मात्र नभएर यसले स्वास्थ्यमा धेरै फाइदा गरेको छ। यो एभोकाडो हामीले सलाद, स्मुदी अथवा टोस्टमा लगाएर पनि खाने गर्छौँ र आजकल त यो फल धेरैको रोजाइमा पर्दछ। अब एभोकाडोको कसरी चाहिँ उत्पादन भयो, कहाँबाट भयो र यसका पोषक तत्त्वहरू र यसका फाइदाहरूको बारेमा कुरा गरौँ। एभोकाडो एक यस्तो फल हो जुन चाहिँ पर्सिया अमेरिकाना नामक रुखमा फल्दछ। यसलाई मैले भनिहालेँ, यसलाई बटर फ्रुट पनि भनिन्छ अथवा एलिगेटर पियर पनि भनिन्छ। यसको छाला अलिकति खस्रो हेर्नुहोस् त र हरियो हुन्छ भने भित्रको भाग चाहिँ एकदम नरम बटर अथवा मक्खन अथवा नौनी घिउ र स्वादमा हल्का काजुको स्वाद जस्तो हुन्छ।
करिब 5000 वर्ष अगाडि
मेसो अमेरिकी मेक्सिकाका अमेरिकनहरूले।
खेती गर्न थालेका थिए।
अब कुरा गरौँ नेपालको बारेमा। नेपालमा कहिले चाहिँ उत्पादन भएको हो त, कहिले चाहिँ खेती गर्न लागेका हुन् त मानिसहरूले है त? अझै पनि कतिपय ठाउँमा एभोकाडो भनेको के हो, कस्तो फल हो भनेर मानिसहरूलाई थाहा छैन। मानिसहरूले चाहिँ मैले मेरो एक्सपेरियन्स अनुसार चाहिँ, मेरो बुझाइ अनुसार चाहिँ धेरै जसो पहाडी इलाकामा चाहिँ मानिसहरूलाई थाहा नभएर त्यो फललाई चाहिँ काटेर भैँसीलाई खुवाउने, दुध आउँछ भनेर है, गाई वस्तुलाई खुवाउने गर्दा रहेछन्। कतिलाई चाहिँ थाहा नपाएर यत्तिकै फालिदिने पनि गर्दा रहेछन्। र एउटा कुरा हो, एउटा मेरो पहाड घुम्न जानुभएछ, त्यहाँ चाहिँ देख्नुभएछ, उहाँलाई त थाहा थियो एभोकाडो भनेको के हो र कसरी खाने भनेर।
साथी चाहिँ।
उहाँले देख्नुभएछ, उहाँले त्यो एभोकाडो चाहिँ भैँसीलाई खुवाइरहेको। ए बाबु, ए नानी, ए आमा, यो किन भैँसीलाई खुवाउनु भएको भन्नुभयो। उहाँले चाहिँ छि बाबु, कति नराम्रो रहेछ यो फल, फल भनेर लिएर आएको, एकदमै तितो हुने, खाँदा पनि मिठो नहुने भन्नुभयो है। यो सुन्दा उहाँ अचम्म पर्नुभएछ र उहाँलाई सम्झाउनु भएछ। उहाँले देख्दा त बारीमा फालेको, कुनै बाटोमा फालेको र कुनै मलखत्तामा जुन चाहिँ गोबरमा फालेको देख्नु भएको रहेछ। त्यसपछि उहाँले त्यसको बारेमा चाहिँ बताइदिनु भयो र कसरी खाने भनेर चाहिँ बताइदिनु भयो। सुरुमा हेर्दा हामीलाई अरू कुनै पनि फलहरू चाहिँ कति 5-6 दिन राख्दाखेरि पाक्छ, यो फल चाहिँ अलि लामो समयसम्म पाक्दैन। यो फल चाहिँ बोटमा कि त एकदम छिप्पिसकेपछि हामीले टिपेर राख्यौँ भने चाहिँ पाकेर यो बटर जस्तो, नौनी घिउ जस्तो हुन्छ, नत्र चाहिँ यो एकदम दह्रो हुन्छ र काँचो खाँदाखेरि चाहिँ एकदम तितो पनि हुन्छ। हामीले चाहिँ सही तरिकाले खान जान्यौँ भने यो फलमा मिठो मात्र नभइकन यसको पोषक तत्त्व धेरै नै पाउँछौँ हामीले। र कुरा गरौँ यो कसरी उत्पादन भयो त, एभोकाडो नेपालमा कसरी सुरु भयो त भन्दा विक्रम सम्वत 2035 सालमा त्रिशुली, किर्तिपुर र सर्लाहीमा चाहिँ 5 प्रजातिका बोट ल्याएर चाहिँ सुरु भएको थियो। तर व्यावसायिक खेती भने चाहिँ पूर्वी पहाडी धनकुटा र इलाममा भएको हो। त्यसैले त धनकुटालाई हामीले एभोकाडोको राजधानी पनि भन्छौँ, जहाँ चाहिँ हजारौं किसानले हरेक वर्ष सयौं टन एभोकाडो उत्पादन गर्नुहुन्छ। अहिले त हामीले एभोकाडोको खेती जुनै पनि जिल्लामा देख्न सक्छौँ र आजकल त मानिसहरूको आम्दानीको स्रोत पनि बनेको छ र एकदमै महँगो पनि छ। यसलाई सिजनमा 200 देखि 300 रुपियाँमा पाउँछौँ भने अफ सिजनमा यसको मूल्य त 400 देखि माथि नै पाउँछौँ। अब यसका फाइदाहरू के के हुन् त?
पहिलो फाइदा त यो पोषणले भरिपूर्ण हुन्छ। यसमा vitamin C, vitamin E, vitamin K, vitamin B6, folic acid, विभिन्न थरीका मिनरल्सहरू जस्तै पोटासियम, म्याग्नेसियमको राम्रो स्रोत हो। फाइबर बढी भएकाले पाचन शक्तिमा चाहिँ यसले सहज बनाउँछ र कब्जियत हुनबाट बचाउँछ। 2 नम्बर, यसले मुटु र रक्तचापको स्वास्थ्यलाई राम्रो बनाउँछ। यसमा हामीले
मोनो अनस्याचुरेटेड फ्याट पाउँछौँ,
जसले चाहिँ हाम्रो नराम्रो फ्याट अथवा कोलेस्ट्रोललाई घटाउँछ र राम्रो
बोसो अथवा फ्याटलाई बढाउने गर्दछ।
पोटासियमले चाहिँ हाम्रो उच्च रक्तचापलाई नियन्त्रण गर्ने काम गर्छ। 3 नम्बरमा तौल नियन्त्रण र ऊर्जा दिने काम गर्छ। हामीले एभोकाडो खाँदा चाहिँ यो बटर जस्तो हुँदा हामीलाई चाहिँ लामो समयसम्म भोक लाग्दैन र पेट भरिएको महसुस हुन्छ, जसले धेरै खाइराख्ने बानीबाट बचाउँछ, शरीरलाई आवश्यक ऊर्जा पनि दिन्छ। 4 नम्बरमा हामीले छाला, कपाल र आँखाको स्वास्थ्य पनि राम्रो गराउँछ। जस्तै भिटामिन ई पाउँछौँ, एन्टिअक्सिडेन्ट पाउँछौँ हामीले, ल्युटिन र जियाजेन्थिन जस्ता सब्सटेन्सहरू हामीले यसबाट पाउँछौँ, जसले हाम्रो आँखालाई राम्रो बनाउँछ। गर्भावस्थामा यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामीले यसमा फोलिक एसिड पाउँछौँ, जसले शिशुको मेरुदण्ड र मस्तिष्कको विकास गर्न सहयोग गर्दछ। अन्तिममा चाहिँ सामान्य स्वास्थ्य सुधार। एन्टिअक्सिडेन्ट र प्राकृतिक तत्त्वले शरीरको सुजन अथवा इन्फ्लामेसन अथवा फुलेको कम गर्छ। नियमित सेवन गर्यौँ भने हामीले मुटु रोग, मधुमेह र क्यान्सर जस्ता रोगहरूको जोखिम घटाउँछ। यी हुन् फाइदाहरू। अब जान्छौँ कति हामीले पोषक तत्त्व पाउँछौँ त। 100 ग्रामको एभोकाडोमा हामीले 160 क्यालोरी एनर्जी पाउँछौँ। यसमा चाहिँ हामीले स्वस्थ बोसो भनेर छ,
मोनो अनस्याचुरेटेड फ्याट भन्छौँ।
यसमा हामीले 15 ग्राम पाउँछौँ, प्रोटिन 2 ग्राम पाउँछौँ, कार्बोहाइड्रेट 9 ग्राम पाउँछौँ, जसमा चाहिँ 7 ग्राम नै फाइबरको हुन्छ। भाइटामिन्सको कुरा गरौँ, भाइटामिन के पाउँछौँ, ई, सी, बी जस्ता भाइटामिन्सहरू पनि पाउँछौँ। खनिजमा जुन मिनरल्स भन्छौँ त्यसमा पोटासियम पाउँछौँ। हामीले पोटासियम अरू फलमा केमा पाउँछौँ त भन्दा केरामा पाउँछौँ। केरा भन्दा पनि बढी मात्रामा हामीले एभोकाडोमा पाउँछौँ, जसले हाम्रो रक्तचाप नियन्त्रण गर्छ। म्याग्नेसियम पाउँछौँ, जसले मांसपेशी र स्नायु स्वास्थ्यलाई मद्दत पुर्याउँछ। यिनै हुन् एभोकाडोका फाइदा र पोषक तत्त्व। सायद हजुरहरूले पनि अब यसको फाइदा पोषक तत्त्वको बारेमा जान्नुभयो।
अनि।
Thank you for watching my video. Bye bye.